नमस्ते सबैजनालाई, म डाक्टर रोशन मास्कोटा एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ आज म गुर्जोको बारेमा आयुर्वेदमा के कस्तो वर्णन गरेको छ त्यसको बारेमा जानकारी गराउँछु। सुरुमा यो गुर्जोलाई गुडुची भन्छ संस्कृतमा, अनि हामीले बजारमा किन्दा पनि गुडुची चूर्ण भनेर किन्न पाउँछौँ। यो गुर्जोको चाहिँ मैले यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसमा चाहिँ मैले एक वर्ष अगाडिको बेलामा यो बुढी अम्ला जत्रोलाई मोटो मोटोलाई काटेर त्यसलाई चाहिँ मैले घाममा होइन कि शीतलमा ओजेलमा सुकाएर यस्तो मैले तयार गरिसकेँ। अब यसलाई प्रयोग गर्नलाई चाहिँ मैले यसलाई पिन्नुपर्ने हुन्छ। यसमा मैले ग्राइन्डर प्रयोग गर्न सक्छु अथवा कुनै तरिकाले मैले यो पिनिसकेपछि चाहिँ यो गुडुची चूर्ण योग्य हुन्छ। अब यो गुडुचीको चाहिँ सामान्य प्रयोग र विभिन्न रोगमा विभिन्न तरिकाले यसमा के मिसाउने अनुपान अनुसार यसको विभिन्न रोगमा चाहिँ काम लाग्ने हुन्छ, जुन म यो भिडियोमा हजुरहरूलाई भन्छु। यसमा चाहिँ सामान्य प्रयोगमा चाहिँ गुडुचीको चिया भन्छ, वास्तवमा आयुर्वेदमा चाहिँ त्यसलाई कषाय भन्छ। कषायको अर्थ के हुन्छ भन्दाखेरि हामीले एक ठुलो चम्चाको गुडुची चूर्ण, यो गुर्जोको चूर्ण लिने पाउडर, त्यसलाई चाहिँ 2 गिलास पानीमा उमाल्ने र त्यो यतिसम्म उमाल्नुपर्छ कि एक चौथाइ, अर्थात् उम्लिँदा उम्लिँदा त्यो आधा गिलास भइसकेपछि चाहिँ त्यसलाई निकालेर त्यसलाई सेलाएर हामीले प्रयोग गर्न सकिन्छ। र यो प्रयोग गर्दाखेरि चाहिँ हामीले त्यो बनाएको 8 घन्टाभित्र नै प्रयोग गर्नुपर्ने हुन्छ, नभए त्यसको औषधीय गुण हुँदैन। र यसरी बनाएको कषाय पटक पटक हामीले चिया जसरी खान सक्छौँ। यो चाहिँ साधारण रूपमा गुर्जोबाट हाम्रो ओभरअल फाइदा हुनको लागि यसरी प्रयोग गर्न सकिन्छ। अब जाउँ विशेष समस्याहरूमा गुर्जोको कसरी प्रयोग गर्न सकिन्छ कुरा गरौँ। जोर्नी दुखाइमा गुर्जोको कसरी प्रयोग गर्ने। हाम्रो हजुरबुवा हजुरआमाहरूलाई विभिन्न खालका बाथहरू घुँडाहरू दुख्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ ड्राई गुर्जोको पाउडरलाई, गुर्जोको चूर्णलाई घिउसँग घृतसँग मिलाएर अनि मनतातो पानीले निल्दाखेरि हुन्छ। यो चाहिँ बिहान र बेलुका गरेर दुईचोटि हामीले प्रयोग गर्न सक्छौँ। यसरी घिउसँग मिसाएर खाँदा चाहिँ जोर्नीहरूको दुखाइलाई गुर्जोले एकदमै राम्रो सहयोग गर्छ। अब जाउँ कब्जियत। यदि कसैलाई कब्जियतको समस्या छ जसका कारणले अरू दिशा सम्बन्धीका समस्या हुन्छन् भने चाहिँ गुर्जोलाई सक्खरसँग मिसाएर खानुपर्ने हुन्छ, गुर्जोको चूर्णलाई। अब पित्तज विकार। अब पित्तज विकार भन्नाले आयुर्वेदमा के बुझ्नुपर्छ भन्दाखेरि दाहहरू, पेट पोल्नेहरू, त्यस्तै कलेजोको समस्याहरू, यस्तो खालको समस्याहरूमा भने गुर्जोलाई मिश्रीसँग मिसाएर खाँदाखेरि चाहिँ शीतलता प्रदान गर्छ, जसले गर्दाखेरि यस्तो दाहहरू, छालामा हुने विभिन्न ऱ्यासेसहरू, एलर्जीहरूलाई चाहिँ धेरै नै मद्दत पुर्याउँछ। त्यस्तै पेट पोल्ने, पेट दुख्ने, त्यस्तै कलेजो सम्बन्धीका समस्याहरू होइन, कसैले अब एन्टिबायोटिकहरूको धेरै प्रयोग गर्नुभएको छ, दुखाइको लागि भनेर पेन किलरहरू धेरै प्रयोग गर्नुभएको छ, त्यसले कलेजोमा असर गरेको हुन्छ र त्यो कलेजोलाई एउटा क्लिन्जिङ जस्तो गर्नलाई पनि यो हामीले मिश्रीसँग मिसाएर गुर्जोको सेवन गर्न सक्छौँ। त्यस्तै यदि तपाईँले सुन्नुभएको छ गाउटी आर्थराइटिस, गाउट भनेको चाहिँ युरिक एसिड धेरै भएर, जस्तो प्रोटिनहरू, माछा मासुहरू, चिसो कुराहरू धेरै प्रयोग गर्नेहरूमा यो सानो सानो जोर्नीहरू दुख्छ र यस्तो खालको दुखाइमा भने यो गुडुचीलाई एरन्ड तेलसँग प्रयोग गर्न सकिन्छ। एरन्ड भनेको अडिर हो, तर हामीले यो बजारमा एरन्ड तेल भनेर खान योग्य किन्न पाउँछौँ। तर यो विचार गर्नु कि अडिरको तेल यत्तिकै हामीले बनाउनु खोज्दा त्यो बिखालु हुन्छ, त्यसलाई चाहिँ केही प्रशोधन भने गर्नुपर्ने हुन्छ। बजारमा लिनुभयो भने, खान योग्य लिनुभयो भने उत्तम हुन्छ। अब त्यस्तै खालको बाथ एउटा छ र्युमाटोइड आर्थराइटिस। यसको चाहिँ कुनै पनि उपचार छैन, यो अटो इम्युन रोग हो। यसको दुखाइलाई पनि गुडुचीले निकै सहयोग गर्छ। तर यसको प्रयोग गर्ने तरिका भनेको गुडुचीलाई अदुवा, सुन्ठी सुकेको अदुवाको पाउडरसँग बराबर मात्रामा मिसाएर खाने। यसले चाहिँ र्युमाटोइड आर्थराइटिसको दुखाइलाई निकै नै मद्दत गर्छ। अब जति पनि मैले गुडुची यो गुर्जो चूर्णको बारेमा कुरा गरेँ, तपाईँहरूले यसरी चाहिँ नबुझ्नु कि आयुर्वेदमा यो प्रयोग गर्ने बित्तिकै अरू तपाईँको जीवनशैली जे भए पनि ठिक हुन्छ, गुडुचीको प्रयोग गर्ने बित्तिकै तपाईँको इम्युन सिस्टम एकदम राम्रो हुन्छ अनि कोरोना लाग्दै लाग्दैन, त्यसरी बुझ्नु हुँदैन। आयुर्वेदमा कहिले पनि कुनै एउटा जडीबुटीले मात्र सबै ठिक हुन्छ भन्ने होइन, हामीले ओभरअल ब्यालेन्स गर्नुपर्छ। ओभरअल ब्यालेन्सको अर्थ के हुन्छ भने खानपिन, जीवनशैली पनि मिल्नुपर्ने हुन्छ। यदि खानपिन जीवनशैलीहरू चाहिँ मिलेन, खानपिन जीवनशैली बिहान उठ्ने ढिला छ, तपाईँहरूको एक्टिभिटिज मिलेको छैन भने गुडुची चूर्ण मात्र खानु भनेको मानौँ न एउटा गाडी छ, गाडीमा तेल मात्र हालेर त त्यो छिटो कुद्दैन नि, त्यसमा त ओभरअल सबै त्यसको इन्जिनको पावरदेखि सबै कुरा, टायरको इभन कति हावा प्रेसर हुनुपर्छ, सबै कुरा मिल्नुपर्छ। हाम्रो शरीर त अझ लिभिङ हो, अझ कम्प्लिकेटेड छ, यसमा सम्पूर्ण कुराहरू नमिलेसम्म हामीलाई गाह्रो हुन्छ। त्यही भएर आफ्नो दैनिक दिनचर्यालाई पनि ब्यालेन्स गर्नुपर्ने हुन्छ। कुन बेलामा के गर्ने, दिनचर्या भन्ने शीर्षकमा आयुर्वेदमा सबै कुरा व्याख्या गरेको छ। म अर्को भिडियो त्यसको बारेमै बनाउने प्रयास गर्छु, तर अहिलेको लागि चाहिँ मैले गुडुचीको जानकारी दिएँ। तपाईँहरूलाई केही कन्फ्युजन छ, कुनै प्रश्न छ भने कमेन्ट गर्नुहोला। अर्को अर्को भिडियो लिएर आउने नै छु। अहिलेलाई धेरै धेरै धन्यवाद। हस्त, नमस्ते।